सकिन म त्यो मन पगाल्न, घात गर्यौ तिमीले मलाई, बाध्य भए मृत्यु अँगाल्न। उहाँसँगको अब सहकार्यमा अब खुसी नै थिएँ होइन।
सहकार्य।
पछिल्लो समय आएर उहाँ हराउनु भयो, अब दुःख त लाग्छ। अब मोडलहरू पनि म आफै खोजेँ, अनि त्यसपछि मोडल खोजेर अब भाइ बहिनीहरूलाई खोजेँ होइन। अब उहाँहरूले गर्नुभयो, पैसा पनि फसाउनु भयो उहाँहरूले। अब अहिले चाहिँ मैले किचकिच सहनु परेको छ हल्का नै। फुलेको फुल ओइली जान्न नि, बरु बस्छु माइती घर कुरेर, कान्छा तिमीसँग कहिल्यै जान्न नि।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीमा उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ लोकदोहोरी गायिका मन्जु महतजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
के छ मन्जु महत, पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
म एकदमै यस्तै अब जब अनि प्लस मिडिया क्षेत्रतिर पनि लागेकी छु भन्नुपर्छ, अब यस्तै छ।
गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ होइन?
हजुर,
तपाईँको घर कहाँ हो?
मेरो घर रामेछाप,
रामेछाप कुन ठाउँ?
रामेछाप दोरम्बा।
ए, रामेछाप भनिसकेपछि हाम्रो नारायण भाइकै घर छेउछाउतिरै होला सायद होइन?
हजुर, सँगसँगै भन्नुपर्छ उहाँको र मेरो वारिपारी
ए, काठमाडौँ आउनुभएको कति भयो?
भयो। म 69 सालदेखि आएको, धेरै वर्ष भइसक्यो।
ए, भनेपछि धेरै वर्ष भएको छ, रमाइलो छ जिन्दगी होइन?
हजुर, ठिकै छ भन्नुपर्छ, अहिलेसम्म चाहिँ चल्या छ।
अब गीत सङ्गीतभन्दा अलावा के के गर्नुहुन्छ?
म मन्टेसोरीमा जब गर्छु अनि त्यसपछि यही मिडिया क्षेत्रतिर लागिरहेको छु, त्यस्तै छ।
गीत सङ्गीत प्रेमी हुनुहुन्थ्यो होला सानैदेखि होइन?
हजुर, सानैदेखि मन पर्थ्यो गीतहरू चाहिँ धेरै सुन्थेँ। अनि अब रेडियो, त्यतिखेर त रेडियो थियो, प्रायः म रेडियो नै सुन्थेँ गाउँतिर हुँदाखेरि। अनि जङ्गल जाँदा मेलातिर गाउने, अनि स्कुल प्रोग्रामतिर त्यस्तै थियो। अनि एकदम मलाई मन पर्थ्यो नै पहिल्यैदेखि गीत सङ्गीत, त्यसैले।
जे होस्, त्यो बेलामा तपाईँको दिमागमा ठ्याक्क क्याच भएको एउटा दुइटा गीत याद छ?
मलाई अन्जु पन्त दिदीको गीत छ एउटा, धोका दिने तिमी पीडा सहने मैले भन्ने उहाँको। अनि रेडियो सिटी सुन्थेँ प्रायः, सन्देश दाई हुनुहुन्थ्यो, उहाँले प्रोग्राम चलाउनुहुन्थ्यो, दोहोरी गीतहरू प्रायः सुनि नै राख्थेँ म।
भनेपछि तपाईँले अन्जु पन्त दिदीलाई चाहिँ जे होस् ठ्याक्क त्यो दिदीको एकदम दिमागमा राख्नुभयो होइन?
हजुर, एकदम। अनि उहाँ रेडियो सिटीको रूपा विमल दिदी उहाँ हुनुहुन्थ्यो। अनि उहाँहरूको चाहिँ मलाई अब छाप बसेको प्रोग्रामहरू सुनेर होला सायद। अनि उहाँले अब जिन्दगीको आयाम प्रोग्रामहरू चलाउनुहुन्थ्यो, अब सेन्टिमेन्टल चाहिँ प्रायः सुन्थेँ कि म, त्यही भएर होला।
जे होस् एकदम तपाईँ अलिकति ट्यालेन्ट पनि हुनुहुन्छ जस्तो लागिरहेछ मलाई मान्छे हेरेर।
हजुर।
कतिको ट्यालेन्ट हुनुहुन्छ जेसुकै काम गर्दाखेरि, पढाइ अथवा गीत सङ्गीत अथवा जुनसुकै काम गर्दाखेरि, अब मन्टेसोरीमा जब गरिरहनु भएको छ होइन?
हजुर, ठिकै। अब धेरै त आफूले आफूलाई प्रशंसा गर्न त नमिल्ला होइन। अब मलाई देख्ने जतिले ट्यालेन्ट छौ, सोझो छौ, अब एकदम जेमा पनि पर्फेक्ट छौ चाहिँ भन्नुहुन्छ, वा अब उहाँले साँचो देखेर गर्नुभयो किन के हो थाहा चाहिँ छैन।
मैले नै आज फर्स्ट टाइम देखेँ हो, त्यो पनि मलाई त्यस्तै लागिरहेछ।
हजुर, thank you.
69 सालदेखि काठमाडौँ आएर बस्नुभयो, गीत सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो?
एक वर्ष भयो।
भर्खरै एक वर्ष भयो है।
हजुर।
हजुरको नयाँ एल्बम?
मेरो नयाँ एल्बम सन्तोष दाई प्युठानको, उहाँसँग गाएको मैले धोका दियौ तिमीले मलाई बाध्य भए मृत्यु अँगाल्न भन्ने गीत गाएको उहाँसँग। यो म्युजिक भिडियो प्रेस म्युजिकबाट गरेको, उहाँको त्यो भिडियो चाहिँ आएको छैन, अडियो चाहिँ आइसकेको छ बजारमा। अनि पछिल्लो समय उहाँ सन्तोष दाई हराउनु नै भयो, अहिले हाम्रो सम्पर्कमा पनि हुनुहुन्न।
कहाँ पुग्नुभयो होला?
खै अब खोज्न जानु पर्ला।
अब हामी सबैजना मिलेर फेवा टाइम्सको इन्टायर टिम तपाईँ हामी सबै मिलेर सन्तोषजीलाई खोज्ने तयारीमा लाग्नु पर्यो।
हजुर,
यही गीत जुन तपाईँको पहिलो एल्बम हाम्रो दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ अहिले?
हस्, हुन्छ।
हुन्छ, गाइदिनुहोस्।
हे तिमी बिना भएको छु बाउला, मृत्यु पछि स्वर्गमा भेटौँला, सकिन म त्यो मन पगाल्न, घात गर्यौ तिमीले बाध्य भए मृत्यु अङ्गाल्न भएको छु बहुला, मृत्यु पछि स्वर्गमा भेट होला, सकिन म त्यो मन पगाल्न, घात गर्यौ तिमीले मलाई, बाध्य भए मृत्यु अँगाल्न।
एकदमै सेन्टिमेन्टल टाइपको गीत रहेछ है।
हजुर हजुर, त्यस्तै भन्नुपर्छ।
यो के त्यो आफ्नो जिन्दगीमा मेल खाने टाइपको गीत त होइन नि?
भन्नुपर्छ त्यस्तै पनि। अब उहाँले लय शब्द गर्नुभयो, मैले भोकल मात्रै गरेँ। अनि उहाँको जिन्दगीमा मेल खायो कि बा के थाहा छैन, तर मेरो पनि हल्का हल्का।
तपाईँको नि हल्का हल्का होइन? सिङ्गल हुनुहुन्छ कि के हो?
हजुर, एकदम सिङ्गल।
फ्यामिली सपोर्ट कस्तो छ? गीत सङ्गीतमा हुनुहुन्छ, पहिलो गीत रेकर्डिङ गर्दाखेरि घरमा बाबा मम्मीलाई सोधेर गर्नुभयो या आफ्नो खुसीले गर्नुभयो?
बाबा मम्मीलाई त मैले सोधेँ, सोध्न त होइन, अब सपोर्ट त बाबा मम्मीले मैले यति चाहिन्छ बुवा मम्मी, म यति गाउँछु, गीत गर्छु, गीत सङ्गीतमा लागेको छु भनेर चाहिँ अहिलेसम्म मैले भनेकी छैन।
जे होस् आफ्नै कमाइले
तर आफ्नै कमाइले चलिरहेको छ र त्यसमै चलिरहेको पनि छ। बुवा मम्मीलाई चाहिँ मैले त्यसरी सपोर्ट चाहिन्छ भनेर चाहिँ भनेकी छैन।
त्यो सपोर्ट नभए पनि अब एउटा हौसला हुन्छ, आशीर्वाद हुन्छ आफूभन्दा ठुलो मान्छेको, ती कुराहरू।
हजुर छ, त्यो चाहिँ अब गर राम्रोसँग होइन, अब नपुगे भन, त्यस्तो चाहिँ भन्नुहुन्छ बुवा मम्मीले। अनि भाइहरूले पनि सपोर्ट गरिरहेका छन्।
जे होस् फ्यामिली सपोर्ट राम्रो छ।
हजुर ठिकै छ भन्नुपर्छ।
हाम्रो समाजमा कतिपय लेडिजहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन, अब गीत सङ्गीतमा लागिरहँदाखेरि अब झन् बिहे गरेकाहरूलाई धेरै समस्या छ, बिहे नगरेकाहरूलाई पनि सोच्ने हो भने त्योभन्दा धेरै समस्याहरू हुन्छन् होइन। अब जुन अब कहाँ जानुपर्छ म्युजिक भिडियो गर्न, रेकर्डिङ गर्न कहाँ पुग्नुपर्छ, सुटिङको लागि 2-4 दिन हिँड्नुपर्छ, अनि घर छोडेर हिँड्नुपर्छ, अनि त्यो खालका कुराहरूले, अनि अब मान्छेहरू के कस्ता भेटिने हुन् भन्ने खालको कुराहरूले चाहिँ अलिकति धेरै फ्यामिलीलाई घचघचाइरहेको हुन्छ कि त्यस्तो समस्याहरू झेल्नु परेको छ कि छैन तपाईँले?
नै मैले त्यस्तो समस्या चाहिँ अहिलेसम्म झेलेकी चाहिँ छैन होइन। अब म हरेक ठाउँ जाँदाखेरि बुवा मम्मीलाई सोधेर जान्छु, म यस्तो ठाउँमा जाँदैछु भन्छु। अनि मेरो भाइ छ, अब भाइले पनि सपोर्ट गर्छ, म यस्तो ठाउँमा जाँदैछु भनिसकेपछि हुन्छ तिमी जाऊ, होइन भने म पनि जान्छु। अब त्यस्तो छ, रेकर्डिङ स्टुडियोतिर नि ऊ हिँडिराखेको हुन्छ, त्यही भएर त्यति धेरै चाहिँ गाह्रो चाहिँ छैन भन्नुपर्छ।
जे सजिलै छ होइन, भाग्यमानी हुनुहुँदो रहेछ।
हजुर सजिलै छ। त्यस्तै।
कोही कोही मान्छेले कति धेरै सङ्घर्ष गरेर अगाडि बढाइ हुन्छन्, फ्यामिलीको सपोर्ट हुँदैन, तर पनि आफ्नो इच्छाहरू मारेर होइन हरेक कुराहरू हुन्छ नि त लेडिजहरूको होइन।
हजुर त्यो पनि हुन्छ हुन त, तर पनि मेरो फ्यामिलीबाट त्यस्तो चाहिँ छैन अहिलेसम्म, नजाऊ नगर त्यस्तो चाहिँ छैन। म आफ्नो इच्छा गर्छु भनिसकेपछि नाइ चाहिँ छैन बुवा मम्मीबाट पनि दाजुभाइबाट पनि।
जस राम्रो छ, योभन्दा पनि अझ धेरै राम्रो होस् भन्न चाहन्छु।
हजुर ठिकै छ।
र जुन पहिलो गीत रेकर्डिङ गर्ने क्रममा चाहिँ नि सन्तोषजीसँग तपाईँको कसरी भेटघाट भयो, अनि गीत गाउँछु म गायिका हुन्छु भन्ने त्यो सोच्नु भएको थियो त्योभन्दा अगाडि?
मैले गर्छु भनेर चाहिँ सोच्थेँ, मेरो सानैदेखि इच्छा पनि थियो, अब गाउँछु म, मलाई यो मिडिया क्षेत्रमा छिर्दा कस्तो हुन्थ्यो होला, त्यस्तो कौतूहलता चाहिँ जाग्थ्यो नै पहिलादेखि नै। अनि उहाँसँग भेट चाहिँ अब उहाँ जब गर्ने क्रममै अब फेसबुकतिरै भेट भयौँ। अनि त्यसपछि त्यही कुरा गर्दा गर्दा मैले यस्तो गीत गरेको छु, तिमी गाउँछौ त, तिम्रो भोइसहरू राम्रो छ, तिम्रो क्षमता छ जस्तो लाग्छ मलाई, गर न भन्नुभयो। हुन्छ भनेर भदौमा रेकर्डिङ गरेको, तर उहाँ पछिल्लो समय हराउनु नै भयो।
गीतको म्युजिक भिडियो बन्न पाएन मेन कुरो त।
म्युजिक भिडियो सबै रेडी भइसकेको थियो बनेर, अनि त्यसपछि पैसा सैसा लिएर जानुभयो, म्युजिक प्रणालीतिर पनि तिर्नुभयो होला सायद, या बा के थाहा छैन। अनि भिडियोहरू चाहिँ आएको छैन।
अहिलेसम्म भिडियो आएको छैन है?
हजुर अहिलेसम्म आएको छैन, उहाँलाई अब खोज्नै पर्छ।
कहाँ खोज्ने होला हे भगवान्। कस्तो लाग्छ तपाईँलाई जुन सुरुको गीत होइन, अब त्यतिखेर अब एउटा भनौँ न सपना ठुलै थियो होला तपाईँको होइन, अब सबैभन्दा पहिला नै रेकर्डिङ गरेको गीत, अनि त्यत्रो खर्च भयो, सन्तोषजीलाई पैसा दिनुभयो होइन, बजारमा गीत नआउँदाको त्यो पीडा, आफूले दुःखै गरेर कमाउनु भएको पैसा अब बाबुआमाले हेल्प गरे भन्नुभन्दा पनि अब तपाईँको जुन आफ्नो पारिश्रमिकले चाहिँ नि थोरै खाएर थोरै छुट्याएर होइन गीत सङ्गीतलाई माया गरेर अगाडि बढ्ने तपाईँको एउटा ठुलो सपना थियो होला। कति पैसा फस्यो त त्यो हामी नभनौँ होइन, तर पनि कस्तो लाग्छ तपाईँलाई त्यो दिन अहिले सम्झिँदाखेरि कस्तो लाग्छ?
होइन, अब म पहिला गीत सङ्गीतको क्षेत्रमा लाग्न पाउँदा उहाँसँगको अब सहकार्यमा अब खुसी नै थिएँ होइन।
सहकार्य।
पछिल्लो समय आएर उहाँ हराउनु भयो, अब दुःख त लाग्छ। अब मोडलहरू पनि म आफै खोजेँ, अनि त्यसपछि मोडल खोजेर अब भाइ बहिनीहरूलाई खोजेँ होइन। अब उहाँहरूले गर्नुभयो, पैसा पनि फसाउनु भयो उहाँहरूले। अब अहिले चाहिँ मैले किचकिच सहनु परेको छ हल्का नै। अनि भन्नुहुन्छ अब होइन दिदी तपाईँले गर्दाखेरि हाम्रो पैसा फस्यो भन्नुहुन्छ। अब मैले पनि के होइन, अब उहाँले हुन्छ भन्नुभयो, लगेर गरिदिएँ। अब त्यति गीत सङ्गीतको बारेमा मलाई त्यति पहिला त थाहा पनि थिएन, त्यही भएर होला। अब त्यही नै हो, अब के भने दुःख त लाग्छ नै।
दुःख त लाग्छ,
अब पहिलो गीत अब सबैजना एक्साइटेड भएर नै गरेका हुन्छन्, अब कस्तो होला पहिलोचोटि गरेको भनेर हेर्नलाई त सबै आतुर छन्।
त्यही त नि, हो नि।
अब सोध्नुहुन्छ फ्यामिलीहरूले पनि, खोइ त तिम्रो पहिलो गीत नै आएन, कता हरायो, कहाँ गयो, त्यस्तै भन्नुहुन्छ। अब दुःख त हजुर एकदम जवाफ दिन गाह्रो छ, दुःख त लाग्छ नै।
जवाफ दिन गाह्रो छ के होइन?
हजुर।
पैसा अब जति फस्यो नि तपाईँको मन्जुजी, तपाईँको पैसा फिर्ता आउँदैन अब होइन। अब दुःख नमान्नुहोस्, एकदम ह्याप्पी भएर फेरि अर्को गीत पनि गरिरहनु भएको छ। नयाँ गीत तपाईँको बजारमा आइसक्यो?
हजुर, नयाँ गीत हिजो भर्खर मेरो बजारमा आयो, नारायण राज लोहानी दादासँग मैले गाएको गीत हिजो भर्खर युट्युबमा हालेका छौँ। ठिकै छ।
कस्तो खालको छ हामी सुन्न सक्छौँ?
ठिकै छ, वैशाखको रस भन्ने छ, एकदम उटपटाङ खालकै छ गीत चाहिँ भन्नुपर्छ। हे के भन्छौ है छटपटिला छैन, बिहे गर्ने उमेरै भा छैन, फुलेको फुल ओइली जान्न नि, बरु बस्छु माइती घर कुरेर, कान्छा तिमीसँग कहिले जान्न नि, छटपटिला छैन, बिहे गर्ने उमेरै भा छैन, फुलेको फुल ओइली जान्न नि, बरु बस्छु माइती घर कुरेर, कान्छा तिमीसँग कहिले जान्न नि, हे कान्छा तिमीसँग कहिले जान्न नि।
गीत चाहिँ एकदम राम्रो रहेछ। जुन हाम्रो अब भनौँ न तपाईँ रामेछापको हुनुहुन्छ, रामेछाप जिल्लातिरै चल्ने टाइपको गीत रहेछ, एकदमै राम्रो गीत। अनि नारायण भाइले धेरै गीत सङ्गीतहरू गरिरहनु भएको छ, उहाँलाई पनि शुभकामना भन्न चाहन्छौँ हामी। धेरै राम्रा राम्रा मान्छेहरूसँग काम गरिरहनु भएको छ, यता मन्जु बहिनीसँग नै काम गरिरहनु भएको रहेछ, एकदम खुसी लाग्यो। र नारायण भाइसँग जोडिँदाखेरि कसरी चिनजान भयो बहिनी?
उहाँसँग जोडिन चाहिँ अब एउटा गाउँको दिदी हुनुहुन्छ, उहाँसँगै गाउँको दिदी हुँदाखेरि उहाँले नै चिनाइदिनु भयो मलाई। अनि त्यसपछि यस्तै फेसबुकतिर कुरा भयो, अनि गर्छौ भने गर न त, अब एउटा गीत छ, तपाईँ र म गरौँ भन्नुभयो उहाँले। अनि त्यसपछि त्यही गऱ्यौँ। अनि उहाँको फ्यामिलीलाई पनि अहिले त म राम्रोसँग नै चिन्छु, अनि उहाँले नै अब यहाँसम्म पुऱ्याइदिनु भयो।
के छ मन्जुजी, अब भविष्यका योजनाहरू के छन्?
भविष्यको योजना त खासै सोचेकी चाहिँ छैन है, अब चलिरहेकै छ अहिलेसम्म चाहिँ, अब हेर्दै जाऊँ के हुन्छ।
तपाईँलाई मनपर्ने गायक गायिका कुनै हुनुहुन्छ? उहाँहरूको गीत सुनेर अलिकति आफू एकदम आनन्द लिने अथवा त्यस्तो रुनी टाइपको गीतहरू पनि धेरै छन् हाम्रो नेपालमा होइन? कुनै गायक गायिका त्यस्तो मनमा बसेको एकजना अन्जु पन्त भइहाल्नु भयो होइन, त्यो उहाँको गीत सानैदेखि सुन्नुहुन्थ्यो। अरू जुन हाम्रो भेगहरूमा चल्ने गायक गायिकाहरू पनि धेरै हुनुहुन्छ, कोही हुनुहुन्छ त्यस्तो सम्झे?
नै त्यस्तो छैन, मलाई सबै गीतहरू अब सुनिसकेपछि राम्रो नै लाग्छ, आनन्द त त्यत्तिकै नै आउँछ सुनिसकेपछि। अब म यो राम्रो वा ऊ चाहिँ नराम्रो त्यस्तो चाहिँ छुट्याउन सक्दिनँ नै भन्नुपर्छ। गीत सङ्गीतको क्षेत्रमा लागिसकेपछि गीत सङ्गीत त मलाई सानैदेखि मन पर्थ्यो नै, अनि त्यस्तै हो, समग्रमा राम्रै छ सबैको गीत, सबैको गीत सुन्छु नै।
एकदम मनपर्छ होइन?
हजुर एकदम।
भनेपछि भविष्यमा नि गीत सङ्गीतमै आबद्ध भइरहनुहुन्छ र यो गीत सङ्गीतलाई अँगालिरहनुहुन्छ होइन?
हजुर अब हेर्दै जाऊँ के हुन्छ होइन, अब यो क्षेत्रमा लागेकी छु, अब सकेसम्म साथ सपोर्ट र दर्शक श्रोताहरूको माया पाएसम्म चाहिँ अगाडि बढ्ने प्रयास गर्नेछु।
तपाईँको गीत सङ्गीतको यात्रा एकदम सफल होस् भन्न चाहन्छौँ। आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अन्तमा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बहिनी?
हुन्छ, अब यस्तै हो, मेरो गीतहरू भर्खर भर्खर बजारमा आएको छु म, एकदम नयाँ नै होइन। अब मेरो धेरै कमी कमजोरी पनि हुनसक्छ, दर्शक श्रोताहरूले हेरेर मलाई होइन कमेन्ट गरिदिनु होला, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो होइन। अब नराम्रो भए मैले सुध्रिने मौका पाउँछु, राम्रो भए अब त म खुसी नै छु होइन।
त्यही नै भन्न चाहन्छु। अनि हेरेर अब दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने झनै राम्रो, त्यही नै भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि भेट्ने बाचा गर्दै आजलाई भने हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।
www.fewatimes.com।